हेर्ने कथाको पछिल्लो अङ्क हराएका वर्षबाट सामाजिक सञ्जालमा भाइरल भएका प्रकाश तामाङको जीवनी पूर्ण रूपमा फेरिएको छ। जीवनको 35 वर्ष आफ्नो परिवारबाट हराएका प्रकाशको अहिले आफ्नो परिवारसँगको भेट हुन पाउँदा खुसीको सीमा नै छैन र यसरी आफ्नो जीवनको आधा भाग हिमालको अनकन्टार गाउँ भेडा र चौरीसँग बिताएका उनले आज यो दिनको कल्पना सायद गरेका थिएनन् होला। 3 दशकभन्दा बढी समयसम्म आफ्नो जन्मठाउँ र परिवारबाट टाढा भएर गुमनाम जीवन बिताएका प्रकाशका लागि चुम भ्याली नै सारा संसार थियो। यस कथाको सुरुवात अप्रिल 2023तिर हेर्ने कथाको टिम चुम भ्यालीको छेकमपार पुगेको थियो र त्यही क्रममा उक्त टिमको भेट प्रकाशसँग भएको थियो र त्यस बेलासम्म मिडिया वा सामाजिक सञ्जाल कतै नआएका प्रकाश हेर्ने कथाको भाग 113 फुन्जेको कथामा देखिएका थिए र त्यसपछि हेर्ने कथाले प्रकाशलाई पछ्याउँदै उनको बारेमा डकुमेन्ट्री हराएका वर्षहरू तयार पारेको थियो। र यसरी सामाजिक सञ्जालले प्रकाश जस्ता गुमनाम पात्रलाई चिनाउन मात्र होइन, उसको जीवनलाई पुनर्स्थापित गर्न र पहिचानको समस्या समाधान गर्न पनि एक शक्तिशाली माध्यमका रूपमा उभिएको यस घटनाले देखाएको छ। मैले यो कार्यक्रम पुरै हेरेँ, मन भारी भयो, कल्पना गरेँ जीवनको 35 साल परिवारबाट एक्लिएर टाढा, न परिवारसँग भेट्ने कुनै आशा, गुमनाम जीवन बिताएका र परिवारले आशा मारेका प्रकाश अहिले घरको आँगनीमा उभिएर भक्कानिँदैछन्। 35 वर्षपछिको मिलन, आमा बुवा लगायत सबै परिवार स्तब्ध छन्। उनीहरूले बिग्रिएर लडेको बाइकलाई मरेको देखे, नरिवल पानीलाई छ्याङ हो भने, टमाटर करेला चिनेनन्। 35 वर्षपछि मात्र आँपको स्वाद लिन पाए। आमा बा नै नचिन्ने गरी 35 वर्षसम्म चुम भ्यालीमा भेडा र चौरीसँग रुमलिएका प्रकाश दाईको कथाले सबैलाई रुन बाध्य बनायो। हामीले सामाजिक सञ्जालको सही सदुपयोग गऱ्यौँ भने कसैको जीवनमा अथवा परिवारमा यति धेरै खुसी भर्न सकिने रहेछ। साथै हामीले आफ्नो आफ्नो क्षेत्रबाट यसरी नै काम गऱ्यौँ भने थुप्रै यस्ता प्रकाशहरूले डाँडापारीको डुब्न लागेको घाम झैँ भएका आफ्ना बुढा बाआमासँग भेट्ने मौका पाउने थिए होलान्। 35 वर्षपछि परिवार भेटे पनि आर्थिक रूपमा परिवारको अवस्था कमजोर भएकोले आम्दानीका लागि उनी पुनः चुम भ्याली फर्किएको घटना सो भिडियोमा देखाइएको थियो र उक्त भिडियो युट्युबमा सार्वजनिक भएपछि धेरैको ध्यान खिचेको छ। सामाजिक सञ्जालमा धेरै मानिसहरू भिडियो हेरेर रोए पनि, हामीले पनि देखियो। अझ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भिडियो हेरेपछि प्रकाश तामाङ काले मोक्तानसँगको परिवारको जुन भेट थियो त्यो दृश्यले आँखामा आँसु आएका बताएका छन्। र यसरी म पनि सोही दिनदेखि सोच्न थालेँ कि यस्ता कति प्रकाशहरू वर्षौँदेखि हराएका होलान् अथवा आफ्नो परिवारबाट बिछोड भएका होलान् है। खैर, भिडियोको अन्त्यमा प्रकाश 6 महिनापछि घर फर्किएर दसैँ मनाएको विषय उल्लेख थियो। धेरैले त्यसपछिका दिनमा के भयो, प्रकाश अहिले कहाँ छन्, उनी कस्तो अवस्थामा छन् भन्ने जिज्ञासा राखेका थिए। हेर्ने कथाले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस राख्दै प्रकाशको वर्तमान अवस्थाबारे जानकारी दियो। पोस्टमा उनी आफ्नो घर भोजपुरबाट पुनः चुम भ्याली नै फर्किएको उल्लेख थियो। नागरिकता बनाउन खोजे तर भएन, हेर्ने कथालाई प्रकाशले भने। अर्थात् घर फर्किसकेपछि पनि प्रकाशले नागरिकता पाउन सकेका थिएनन्। उनीहरूको पारिवारिक अवस्था कमजोर भएकोले उनी पुनः चुम भ्याली नै फर्किन बाध्य भएका थिए। यो थाहा पाएपछि सामाजिक सञ्जालमा प्रकाशको विषयमा आवाज उठ्न थाल्यो। उनीहरूले काम गरेको ठाउँबाट ज्याला पाउनुपर्ने, सरकारले नागरिकता दिनुपर्ने लगायतका विषय उठे र उनी पुनः भोजपुर फर्किनुपर्छ भन्ने धेरैले माग राखे। प्रकाशका बारेमा अन्य अनेकन अभिमत देखिए। त्यसैको प्रभावले होला अहिले उनीलाई चुम भ्यालीबाट ससम्मान बिदा गरियो। सञ्चार माध्यममा आएका समाचार अनुसार प्रकाशका साहुले उनलाई 10 लाख रुपियाँ दिने भएका छन् अनि गाउँपालिकाले 1 लाख। सामाजिक सञ्जाललाई निहाल्ने हो भने उनीलाई सहयोग गर्न चाहनेहरूको ओहिरो नै लागेको छ। घर जग्गाको जोहो गरिदिने, रोजगारी व्यवस्था गर्न र सहयोग जुटाइदिने सम्मका वचन उनीहरूले पाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले प्रकाशलाई नागरिकता दिन गृह सचिवलाई निर्देशन पनि दिएको बताए। सोही बमोजिम भोजपुर घर फर्किएका प्रकाशलाई प्रकाशको घरमा नै पुगेर अहिले नागरिकता दिएको छ। उनले नागरिकता पाएका छन्। उनको बैङ्क खाता खोल्ने प्रक्रिया समेत अगाडि बढेको बताइएको छ। यस सँगसँगै सामाजिक सञ्जालमा धेरै सहयोग गर्ने प्रतिबद्धता दिएका छन्। केहीले आर्थिक सहयोग गरेका भिडियो पनि फेसबुक र टिकटकमा हामीले देख्न सकिन्छ। र नागरिकता पाएसँगै उनको जीवनको नयाँ अध्याय सुरु भएको छ। उनी पुनः गुमनाम हुन चाहँदैनन् र अब नागरिकताको साथसाथै उनीसँग आफ्नो भविष्यको पनि धेरै विकल्पहरू छन्। सामाजिक सञ्जालको सकारात्मक पक्ष बाहेक यसका नकारात्मक पक्ष पनि सतहमा आउन थालेका छन्। प्रकाशको कथा बाहिर आएपछि धेरैले उनका साहुलाई गाली गरे, 35 वर्षसम्म श्रम शोषण गरेको आरोप लगाए। यसरी सामाजिक सञ्जालमा चर्को आलोचना र गाली आउन थालेपछि प्रकाशका साहुका छोरा छेतेनले हेर्ने कथा मार्फत आफ्नो वास्तविकता पनि बताएका छन्। वास्तविकता थाहा पाएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले साहुलाई सकारात्मक रूपमा लिन थालेका छन्। अहिले प्रकाशको घर पनि बन्दैछ र नागरिकता पनि पाइसके, धेरै थोरै आर्थिक सहयोग पनि जोड्दैछ। खुसी लाग्यो। अब बिहेको कुरा पनि चल्दैछ अरे।
यसरी यो हेर्ने कथाको वास्तविक कथाबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। यसका लागि हेर्ने कथा टिम, विशेष त विद्या चापागाई दिदी, हजुरलाई विशेष धन्यवाद र आगामी दिनमा पनि यस्तै अन्य थुप्रै कामहरू राम्रो गर्दै जानुहोला र आगामी दिनमा पनि यस्तै अन्य थुप्रै राम्रा कामहरू गरेको सुन्न पाइयोस्। हजुरको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्न चाहन्छु। हस् त नमस्कार। खबर बटुवा।